नमस्कार, एका बिहानै हामी कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरू आज शैक्षिक भ्रमण भादामा गइरहेका छौँ र एकदम शैक्षिक भ्रमणको लागि आज हामी एका बिहानै कलेजबाट सुरु गरेर हाम्रो यात्रा तय भएको छ र हामी त्यहाँ गएपछि विभिन्न खोज अनुसन्धान गरेर हामीहरू यसरी कार्यक्रम गर्नेछौँ र कार्यक्रम गरेर आउनेछौँ। र उहाँ साथीहरू एकदमै हुनुहुन्छ, उहाँ मुस्कान हुनुहुन्छ र हामी एकदमै भविष्य यहाँ हुनुहुन्छ हाम्रो नयाँ मान्छे सुषमाजी हुनुहुन्छ, सुषमा यहाँ हुनुहुन्छ, सुषमा हुनुहुन्छ अनि धेरै मान्छेहरू छौँ हामीहरू, कमसेकम 100को हाराहारी होइन सन्तोषजी, हामी 100 छौँ। अब यहाँलाई बेला एकदमै आदरणीय गुरु हुनुहुन्छ, सर हुनुहुन्छ होइन, एकदमै हामी एकदमै लागेका छौँ।
फाइनली हामी बेडामा पुगिसकेका छौँ। हेलो, नमस्ते सम्पूर्णमा।
हामी फाइनली बेडा बाबा पुग्यौँ र बिहानै हामी करिब 10, 10:30 बजे हामी बेडा बाबा पुगेका छौँ र साथीहरू यहाँ देख्न सक्नुहुन्छ बेडा बाबा पुग्यौँ। हामीहरू आज ठ्याक्कै बेडा बाबा मन्दिरमा पुगिसकेका छौँ र बेडा बाबा मन्दिरमा पुगेपछि हाम्रा साथीहरू सबै आफ्नो तरिकाले फोटो खिच्दै हुनुहुन्छ, कोही दर्शन गर्दै हुनुहुन्छ, आफ्नो तरिकाले सबै आफ्नो तरिकाले रमाइरहेका छन् र यहाँ देख्न सक्नुहुन्छ सबै आफ्नो तरिकाले बेडा बाबा मन्दिर हामी एकदमै परिसरमा छौँ। मन्दिर परिसरमा यहाँ एकदमै भव्य तरिकाले सरहरू पनि हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ, एकदमै रमाइलो अवस्थामा। हामीहरू बेडा बाबाको दर्शन गरेपछि अब साथीहरू बसमा चढ्नको लागि सबै आइसक्नु भएको छ, भेला भइसक्नु भएको छ। यहाँदेखि हामी हिँडेर गएका थियौँ र अब हामी यहाँ एकैछिन साथीहरू सबैलाई अलिक भोक लागिसकेको अवस्था छ। सानो हामी खानेछौँ, समोसा खानेछौँ र उहाँ एकदमै राम्रो अवलोकन गरिरहनु भएको छ। उहाँले यसबारे पनि जानकारी दिनुहुनेछ है। कम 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 ल, welcome छ भादा गाउँमा, यहाँलाई welcome छ। ल ल ल, आउँदै गर्नुहोस् ल। आहा ल ल ल ल ल ल, हेर्नु त हामी भादा गाउँ पुग्यो, फाइनली हामी भादा गाउँ पुगिसकेका छौँ है साथीहरू। ल भादा गाउँ पुगिसक्यौँ र हो ल फास्ट फास्ट आउनु न है। ल सेलिनाजी हुनुहुन्छ, ल हो ल ल ल ल, हेर्नु त ल हामी भादा गाउँ पुगिसक्यौँ है। ल भादा गाउँ पुगिसकेका छौँ। ल
यो बाजा बाहिर ल्याउन अब।
ल ल ल ल ल ल ल ल ल। साथीहरू भादा गाउँको यो चौरमा पुगेपछि सबै लखतरान भइसकेको, धेरैले भोक लागेर कसैले समोसै पनि पाएन छैन, एकदमै भोक लागेर साथीहरू एकदमै चिन्तामा हुनुहुन्छ, कोही खुसी हुनुहुन्छ होइन। देख्न सक्नुहुन्छ एकदमै रमाइरहेका छन्। हामी कैलाली बहुमुखी क्याम्पसको बिए ह्युमानिटिज मानविकी संकायका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ कसैले समोसा पनि नपाएर एकदमै दुखी हुनुहुन्छ। ल है साथीहरू, ल एकदम है साथीहरू एकदमै मिलेर बस्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो तरिकाले बस्नु भएको छ एकदमै। मानविकी संकाय चौथो सेमेस्टरमा अध्ययनरत हामी विद्यार्थीहरू समूहमा भिजिट गर्नको लागि आज धनगढी उपमहानगरपालिका 16 नम्बर वडामा रहेको भादा होमस्टेमा आएका छौँ र हामी भादा होमस्टेमा आएपछि भादा होमस्टेको अवस्था, हालको अवस्था र पछिल्लो अवस्था भादा होमस्टेबारे जानकारी लिनुको लागि हामी स्थलगत भ्रमणमै आएका छौँ र स्थलगत रिपोर्टिङमा हामी लागेका छौँ। र हामीसँग स्थलगत रिपोर्टिङ गर्दै गर्दा हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ भादा होमस्टेका अध्यक्ष, होइन सर, अध्यक्ष हुनुहुन्छ लक्ष्मीनारायण चौधरी। उहाँसँग हामी कुराकानी गर्नेछौँ, भादा होमस्टेको बारेमा जानकारी लिनेछौँ र म सर्वप्रथम सरसँगै गएँ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सर, पछिल्लो समयमा भादा होमस्टे होइन एकदमै नाम चलिरहेको छ। तपाईँले यो स्थापना कालदेखिको केही सामान्य कुरा, तपाईँको यो स्थापना गर्दाको सङ्घर्ष बताइदिनु न।
अब यो खासमा चाहिँ हाम्रो यो भादा होमस्टे यो 2066 सालमा यो पर्यटन मन्त्रालय भनौँ कि पर्यटन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समिति जो काठमाडौँमा छ, उहाँहरू 66 सालमा त्यो कैलाली जिल्लामा थारूहरूको बस्ती धेरै छ। अब थारू जातिमा कैलालीमा चाहिँ यो होमस्टे हुन सक्छ कि सक्दैन भनेर उहाँहरू रिसर्च गर्नु आउनुभएको थियो र उहाँहरू
सञ्चालन गर्नुको लागि कुनै तालिम लिनुभयो कि?
अब यसमा हामी सुरुवात केही सामान्य कुरा मात्रै बोल्यौँ, त्यसपछि बिचबिचमा चाहिँ तालिमहरूको पनि हामीले आयोजनाहरू विभिन्न सङ्घ संस्थाले, सरकारी गैर सरकारी सङ्घ संस्थाले पनि हामीलाई चाहिँ तालिम चाहिँ दिएको छ। यहाँ चाहिँ अब हस्पिटालिटी तालिम, जस्तै अनेक कुक तालिम होइन, यी यावत कुराहरू, सामान्य अङ्ग्रेजी बोलचाल भाषा तालिम, यस्ता यस्ता विभिन्न किसिमका तालिम, टुर गाइड, ट्रेकिङ गाइड, यस्ता कुराहरूको तालिम पनि विभिन्न सङ्घ संस्थाले चाहिँ हामीलाई दिएको छ।
अहिले यो भादा होमस्टेमा कतिवटा परिवारहरू, घरहरू आबद्ध छन्? कति
अहिले हाम्रो यो होमस्टे सञ्चालनमा चाहिँ 20वटा घरले चाहिँ होमस्टेका रूपमा चाहिँ आफ्नो व्यवस्था गरेको छ। त्यहाँ चाहिँ
105जना जति हाल्छौँ हामीले, मानौँ 105जना जति भादा गाउँमा रहने गरी तपाईँको अहिले अब हामीले चाह्यौँ भनेपछि तपाईँसँग अहिले यो स्रोत साधन पूर्वाधार छैन।
अहिले छैन, हामी 50 छ, तर
अब यो हो, यस्तो कुनै अवस्थामा आउन सक्छ भनेपछि तपाईँहरूले पूर्वाधार निर्माणको लागि आगामी तपाईँको कार्यदिशा अथवा स्थानीय सरकारसँगको कोअर्डिनेसन के भइरहेछ?
अब के छ भनेपछि यसमा चाहिँ विस्तार भइराखेको छ। अहिले पनि एउटा होमस्टेले चाहिँ करिब 8-10 जना राख्ने चाहिँ उसले चाहिँ तयार। हामी सरकारलाई पनि गुहार्ने र आफू पनि गर्ने, त्यो हिसाबले चाहिँ हामी हिँडेका छौँ।
सर, अब भादा गाउँको आर्थिक अवस्थाको कुरा गरौँ। योभन्दा पहिलाको भादा गाउँ मतलब यो होमस्टे हुनुभन्दा पहिलाको भादा क्षेत्र र होमस्टे भइसकेपछिको भादा क्षेत्रको आर्थिक अवस्थामा कस्तो परिवर्तन आएको
अब यस्तो छ, अब 2066 सालमा हामीले एउटा कन्सेप्ट ल्यायौँ। 2067 साल पौष 17 गते जनवरी 1 नै पर्यटन भ्रमण वर्ष पनि थियो, जनवरी 1 पर्यटन भ्रमण वर्ष 2011 जनवरी 1 तारिक एक दिन 1 तारिककै दिन चाहिँ हामी यो होमस्टेको सुरुवात गऱ्यौँ, होमस्टेको उद्घाटन गऱ्यौँ हामी। त्यहाँबाट के थियो भने पहिला अब गाउँघरतिर चाहिँ अब बोली भाषाका कुराहरू पनि होइन, त्यो कुराहरू छ होइन, सफासुग्घर कुराहरू छ, अनि धेरै कुराहरू यस्ता जस्तै आफ्नो उत्पादनहरू पनि हामीले गर्नुपर्छ भन्ने पहिला त्यो त आफ्नो खानालाई मात्र उत्पादन गर्ने भन्ने थियो। मान्छेहरू आइसकेपछि हाम्रो यहाँका मान्छेहरू पनि धेरै हामीले अझ पनि हामीले चाहिँ एउटा ढिक्रीकै कुरा गरौँ, हामीले जुन किसिमको पहिला ढिक्री खान्थ्यौँ अहिले त्यसलाई चाहिँ अझ चाहिँ राम्रो बनाउने चाहिँ कन्सेप्ट आयो, त्यसलाई चाहिँ राम्रो बनाउन थाल्यौँ होइन। पहिला चाहिँ ढिक्री सादा हुन्थ्यो, अहिले चाहिँ त्यसमा नरिवल चिनी हालेर पनि बनाउन सिकियो होइन, त्यो खाइन्थ्यो, बाँकी नभई इष्टमित्रलाई दिने अथवा चाहिँ सडेर जान्थ्यो। अहिले के भएको छ भने होइन, हामीले प्रत्येकले अब तरकारी चाहिँ बनाउनुपर्छ, अर्ग्यानिक बनाउनुपर्छ, अर्ग्यानिक बनाउनुपर्छ भन्ने पनि कन्सेप्ट आएको छ। किनभने हामीले नगरपालिका जनवरी 1 कै दिनबाट हामीले महोत्सवको सुरुवात गऱ्यौँ, 3 दिनको सुरुवात गऱ्यौँ, 3 दिन चाहिँ महोत्सव गऱ्यौँ र त्यस पश्चात हामी चाहिँ 5 दिनको महोत्सव गर्न लाग्यौँ। किनभने यो होमस्टेको प्रचार प्रसार अनि आफ्नो भाषा कला संस्कृतिको संरक्षण, त्यसको प्रवर्धन होइन, अनि हाम्रो थारू कला भयो, सिप भयो, अनि त्यसको चाहिँ अनि खानपान त्यसको प्रवर्धन होइन, यसको माध्यमबाट अब होमस्टेको पनि प्रचार प्रसार र केही आय आर्जन पनि हुने भएको हुनाले त्यो होमस्टे यो हामीले महोत्सव पनि सुरुवात गऱ्यौँ। अनि हामी थारू होमस्टे गाउँ भादा महोत्सव केही मतलब अपुग कुराहरू छ भने त्यो होमस्टेले अर्को होमस्टेबाट पनि लिएर आउँछ होइन, अनि सघाउने काम पनि हुन्छ होइन, कसैलाई अप्ठ्यारो पऱ्यो भने अर्को होमस्टे पनि सघाइदिन्छ। जस्तै आजकै एउटा अब यस्तो छ, अब खासमा चाहिँ अब हामी एकदम पहल गरिराखेका छौँ र यसमा मुख्य कुरा यो होमस्टेसम्म आउनको लागि मुख्य कुरा बाटोघाटो, बाटोघाटोको अवस्था अप्ठ्यारो छैन।
छ? हजुरको भन्नु।
हुन त अब त्यहाँ काम चाहिँ भइराखेको छ, तर एकदमै 2 वर्षमा सकिने काम पनि पुल पुलेसाहरू यहाँ चाहिँ 4-5 वर्ष भइराखेको छ, त्यो बनिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कदम चाहिँ मैले हरेक ठाउँमा स्थानीय प्रदेश केन्द्रका हरेक ठाउँमा चाहिँ हामीले चाहिँ पहल गरिरहेका छौँ। चाँडोभन्दा चाँडो बाटो हुनु पर्यो। त्यसपछि शुद्ध खानेपानीका कुराहरू छ। शुद्ध खानेपानी पनि यहाँ दशौँ वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो, तर त्यो पूर्ण रूपमा अहिलेसम्म भएको छैन। यो जनताले पानी खान पाएको छैन। त्यसको लागि पनि हामी एकदम पहल गरिरहेको छौँ। हामी महोत्सवमा पनि प्रमुख अतिथि लगायत विभिन्न अतिथिहरूलाई हामी माग राख्ने गरेका छौँ, तर त्यो कुरा हुन सकेको छैन। पानी पर्यो भने कहाँ देखाउने, त्यो सांस्कृतिक सङ्ग्रहालय हुनु पर्यो भनेर हामी त्यसका लागि पनि एकदम लागि परेका छौँ होइन। त्यसका साथसाथै हामी एउटा हाम्रो यो ताल छ, जोगिना ताल भन्छौँ, त्यहाँ चाहिँ एउटा पिकनिक स्पोट, एउटा भनौँ न विभिन्न चाहिँ प्याकेज नै हुन्छ यो पर्यटन सम्बन्धी चाहिँ। त्यहाँ चाहिँ अब टेन्ट टाँगेर बस्ने, त्यहाँ पकाउन लगाउने, खान लगाउने त्यस्ता कुराहरू पनि हुन्छ नि। त्यस पर्यटन क्षेत्रमा त्यो पढाइ पनि हुन्छ। अब त्यसका लागि पनि त्यहाँ पिकनिक स्पोट त्यो ठाउँ भइदियो भने त्यहाँ चाहिँ त्यो कुराहरू गर्न सकिन्छ, क्याम्पिङ गर्न सकिन्छ त्यहाँ, त्यस्तो पनि छ।
हस् सर, यहाँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हामीले आज कैलाली बहुमुखी क्याम्पसमा हामी मानविकी संकायमा अध्ययनरत विद्यार्थीहरूले भादा होमस्टेको एकदमै बारेमा जानकारी लियौँ। भादा होमस्टेको बारेमा जानकारी लिँदै गर्दा यहाँको विस्तृत अवस्था उहाँले जानकारी गराउनु, यसको लागि उहाँलाई फेरि पनि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हाम्रो लागि बिहानदेखि खटिया खटिए हुनुहुन्छ। उमेश, उहाँलाई के भन्न चाहन्छु? हेर त बिहानदेखि लाग्नु भएको छ हाम्रो लागि। तिमीहरू आज दिउँसो आएर हो, नत्र आज आए त कति राम्रो परिकार हुन्छ। म दुईचोटि आइसकेको छु, आज तेस्रोचोटि। अनि म त दुईचोटि आइसकेको छु कि यहाँ आज तेस्रोचोटि हो।
ए बाक्स नगर्न यार, ए क्यामेरा झर्ने हो क्या? छोड, क्यामेरा झर्ने हो भने कस्तो।
हामी फाइनली आज 5 बजेदेखि 6 बजेसम्म हामी फर्किसकेको अवस्था छ र यहाँ सरहरू सबै फर्किसकेको अवस्था छ। हामी फाइनली आज 5 बजेदेखि 6 बजेसम्म।